Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेकपा एमालेको आन्तरिक राजनीतिका सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ र यो दुवै पार्टीसँग निकै नजिक रहेर काम गर्नुभएका पत्रकार विश्वमणि सुवेदीसँग आज हाम्रो छलफल गर्ने प्रयास छ। र विश्वमणि सुवेदी नेकपा एमाले निकट प्रेस चौतारी सङ्गठनको वरिष्ठ नेता हुनुहुन्छ र यसअघि उहाँ प्रेस चौतारी फुटाएर माधव नेपाल नेतृत्वको पार्टी निकट प्रेस सङ्गठनमा आबद्ध हुनुभएको थियो र अहिले त्यो सङ्गठनबाट पनि फर्किएर उहाँ आफ्नो पुरानै पार्टी एमाले निकट प्रेस चौतारीमा सक्रिय रहनुभएको छ। उहाँले दुवै पार्टीका गतिविधिलाई निकै नजिकबाट हेर्नुभएको छ र दुवै पार्टीका नेताहरूसँग उहाँको निकै घनिष्ठ सम्बन्ध समेत रहँदै आएको छ। यसकारण दुवै पार्टीभित्र उत्पन्न पछिल्लो परिस्थिति र किचोलोका सम्बन्धमा उहाँको विश्लेषण आज हामी सुन्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब नेताहरूको फेरबदल जस्तै तपाईँ पनि सङ्गठनको फेरबदल गर्नुहुन्छ। अब प्रेस चौतारी फुटाएर तपाईँ समाजवादीको सङ्गठनमा जानुभयो, त्यसबाट फेरि फर्केर तपाईँ प्रेस चौतारीमा हुनुहुन्छ। यो नेताहरूको फेरबदल त देखिन्थ्यो, तपाईँ चाहिँ किन यसरी फेरबदल गर्नुहुन्छ?
यो फेरबदल होइन, यो चाहिँ कस्तो हो भने एउटा भ्रमवश यो केही एमाले भन्दा राम्रो, प्रेस चौतारीभन्दा राम्रो बन्छ कि भन्ने एउटा भ्रममा लागेर केही गलत मान्छेहरूको सङ्गतमा परिएछ, एमाले छोडियो, फुटाइयो पनि प्रेस चौतारीलाई। तर यो गलत भयो, त्यसको औचित्य पुष्टि भएन भने जसरी अहिले झलनाथ गौतमले भनिराख्नु भएको छ, त्यो कुरा अलिक पहिल्यै महसुस भएर हामी फर्क्यौँ। म मात्रै फर्किनँ, प्रेस चौतारी विभाजन गर्न जो जो हामी अग्रसर थियौँ तत्कालीन अवस्थामा, हामी सबै प्रायः जसो फर्क्यौँ।
गलत मान्छेको साथमा भन्नुभयो, त्यस्तो कुन गलत मान्छेको पछि लाग्नुभयो तपाईँ?
होइन, मूल नेतृत्व नै गलत रहेछ। यो पार्टी फुट्ने बेलामा माधव नेपालका खास खास मान्छेले किन अन्तिम अन्तिममा माधव नेपाललाई धोका दिए? मलाई त पहिला ती धोका दिने मान्छेप्रति नै एक ढङ्गको वितृष्णा थियो, तर पछि घटनाक्रमहरूले ती जो माधव नेपालका भित्रिया भनिएका मान्छे थिए तिनले समेत नपत्याउने तहमा माधव नेपाल अगाडि बढेको स्थिति र त्यो स्थितिमा हामी उहाँको साथमा जानु नै गलत रहेछ, किनभने यो हुने चिज गरेको होइन, पार्टी फुटाएर चाहिने काम गरेको होइन। एमालेलाई अलिअलि क्षति पुर्याउने बाहेक यसले कतैबाट पनि कुनै औचित्य पुष्टि गर्न सकेन।
पार्टी फुटाउनु पनि गलत थियो, तपाईँले प्रेस चौतारी फुटाउनु पनि गलत थियो, आत्मालोचना गर्नुभएको छ।
यो पार्टी अलग होइन कि प्रचण्डले केपी ओलीसँग प्रतिशोध साध्नका लागि खडा गरिदिएको एउटा कम्पोनेन्ट हो। आज पनि त्यही हो। नेकपा एकीकृत समाजवादी भनेको यो प्रचण्डले खेलाउने मोहरा हो एमालेलाई चेक गर्नको लागि। तर एमाले चेक भएन, बरु उल्टै ती मान्छेहरू चेक भए, माधव नेपाल आफै चेक परे।
त्यो विषयमा म गहिरो विश्लेषणतर्फ जान्छु नै। त्योभन्दा अगाडि तपाईँलाई बामदेव गौतम निकट पत्रकारका रूपमा चिनिन्छ। तपाईँले लामो समय बामदेव गौतमसँग काम पनि गर्नुभयो, अहिले बामदेवसँग किन छुट्टिनुभयो तपाईँ?
यो पार्टी विभाजनताका कतै न कतै लाग्नु पर्थ्यो बामदेव गौतम। उहाँ जता लाग्नुहुन्थ्यो म स्वाभाविक रूपमा त्यतै लाग्थेँ पनि, किनभने म सचिवालयमा थिएँ। उहाँ कतै पनि लाग्दिनु भएन। राजनीति गर्ने मान्छेलाई यस्ता ध्रुवीकरणहरूमा एकातिर लाग्नु जरुरी हुन्छ, अनिवार्य हुन्छ। अब उहाँ अब निकै ठुलो हाइट भएको नेता, अब हामी त सानोतिनो कार्यकर्ता, एकता अभियान त्यो औचित्यपूर्ण थिएन, अन्तत त्यो विसर्जन नै भयो।
उहाँ त एकता अभियानमा हुनुहुन्थ्यो, तर राम्रो अभियान हो नि त्यो। सफल हुनु नहुनु एउटा कुरा हो, तर एकताको निम्ति उहाँले गरेको प्रयास, बामदेव गौतम जतिको व्यक्तित्वले, त्यो नेताले, त्यो हाइटको नेताले त्यो प्रयास गर्नु त गलत भन्नु भएन नि।
एकता हुँदा एकता भन्ने कुरा त्यो नामैले आफैमा राम्रो सुन्दर पक्ष हो, तर त्यो सम्भावना थिएन। जुन जुन घटनाक्रमहरू परिस्थितिहरूका बिचमा विभाजित हुँदै थियो त्यहाँ बामदेव गौतम एक्लैले गरेर हुने थिएन। त्यहाँ माधव नेपालको दम्भ होइन, त्यहाँ कमरेड केपी ओलीका भूमिकाहरूका विषय पनि छन् होइन, त्यस कारणले त्यो सम्भव थिएन। अनि त्यो नहुने काममा उहाँ लाग्नुभयो। अनि हामी चाहिँ कतै न कतै लाग्नुपर्ने अवस्थामा अनि यसो हेर्दाखेरि हिजो बामदेवका खास खास मान्छेहरू पनि समाजवादीतिर देखिने र फेरि बामदेवलाई मसँग नजिक गराउने मेरो आदरणीय किशोर श्रेष्ठ दाई हो, उहाँ पनि त्यतै लाग्ने स्थितिले मलाई चाहिँ त्यतै आकर्षण भयो। तर यो सबै भ्रम भुल भुलैया गलत रहेछ भन्ने पछि महसुस भयो। पछि भनेको धेरै पछि पनि होइन,
अब बामदेव त फेरि त्यो एकीकृत समाजवादीमा गएर सक्रिय हुनुभएको छ, त्यहाँ वरिष्ठ नेता हुनुभएको छ।
उहाँ फस्नुभयो।
उहाँ लामो समय लेखाजोखा गर्दै यता जम्की उता जम्की भन्दै घरि एमालेमा घरि माओवादीमा घरि चाहिँ समाजवादीमा छलफल गर्दै अनि बिचमा फेरि माधव नेपालले चाहिँ शङ्का गर्नुभयो, बामदेव आएर चाहिँ मै विरुद्ध मोर्चाबन्दी गर्छ कि क्या हो भनेर, अनि उहाँ चाहिँ फेरि एमालेसँग कुरा गर्न जानुभयो र अब अहिले जे पर्ला पर्ला भनेर जानुभयो। सङ्गठन विभागको प्रमुख भन्ने एउटा विषय थियो, उहाँलाई दिने भनेको काम गर्छु म भन्नुभएको थियो, उहाँलाई दिएनन् र फेरि पनि उहाँलाई कामकाजी पद भूमिका दिनेवाला छैनन्, अनररी वरिष्ठ नेता भन्छन्, तेस्रो वरीयता भन्छन्, त्यसको कुनै काम भनेको उयो भन्नका लागि मात्रै छ, कामका लागि छैन।
गएको 7 दिनमै उहाँले आफ्नो असन्तुष्टि देखाउनु भएको थियो बामदेवले।
हो, उहाँ फस्नुभयो। अब उहाँसँग के छैन, सुविधा छैन भने अब तुरुन्तै छोडेर हिँड्ने पनि अब त्यो राम्रो मानिँदैन, तर अब त्यहाँ रहँदा पनि अब चाहिँ कसरी रहने भन्ने छ,
कति टिक्नुहुन्छ उहाँ त्यहाँ?
भन्न सक्दिनँ। अब बामदेव गौतम भनेको सत्य र निष्ठामा अडिने इमान्दार राजनीतिज्ञ हो, त्यसमा कुनै शङ्का छैन, तर निर्णय गर्ने विषयमा चाहिँ उहाँ एकदमै कमजोर हो। समयमा सही निर्णय नगरिदिने कारणले यो भाव हो,
उहाँ कति टिक्नुहुन्छ थाहा छैन।
भन्न सकिन्न। अब त्यो
नटिक्ने आधार के हुन सक्छन् त्यहाँ?
उहाँ कामकाजी मान्छे हो कि उहाँ काम गर्ने मान्छे हो। बामदेव भनेको कामले बनेको मान्छे हो, विचार र कामले बनेको मान्छे हो। उहाँलाई कामै दिएको छैन त, अनि काम कुनै पनि देखिने काम उहाँले भूगोलमा काम गर्छु भन्नुभएको थियो, सङ्गठन विभागमा काम गर्छु भन्नुभएको थियो, म पार्टी बनाउँछु भन्नुभएको छ। यद्यपि बन्दैन त्यो पार्टी, तर भन्नु त भएको थियो होइन, एकपल्ट दिएर त हेर्नु पर्थ्यो, त्यो दिएनन्। किनभनेदेखि बामदेव हाबी होला र मलाई सिद्ध्याउला भन्ने।
होइन, अलरेडी त्यहाँ सङ्गठन विभागमा बेदुराम हुनुहुन्छ। अनि
बेदुराम यसो त बामदेव जतिको नेता गइसकेपछि बेदुरामले पनि छोड्दाखेरि के विरोध थियो र होइन? बामदेव त सङ्गठन विभाग चलाएर प्रमाणित भए मान्छे हो भने बेदुराम त असफल हुनुभयो हो नि त। पार्टी आज चाहिँ शून्य प्राय स्थितिमा जाँदैछ, दिनदिनै मान्छेहरू चाहिँ छाटिँदैछन्, कम हुँदैछन्। त्यसैले बेदुरामले चलाएको सङ्गठन विभागको कुनै प्रभाव रहेन। सङ्गठन
अहिले जुन जिम्मेवारी बामदेवलाई दिइएको छ त्यो कामकाजी मात्रै हो, त्यो एउटा टाल्नुको लागि मात्रै हो।
कामकाज अनररी भन्नका लागि मानका खातिर मान मात्रै हो।
त्यसबाट बामदेव सन्तुष्ट हुनुहुन्न।
हुनुहुन्न होला, मेरो आजकल कम हुन्छ कुराकानी, सन्तुष्ट हुनुहुन्न होला। र फेरि
बामदेवलाई एमाले नलिने कारण के रहेछ? किनभने उहाँले त रोजेको पार्टी भनेको एमाले हो, भित्रै हृदयबाट जान खोजेको पार्टी एमाले हो, खुट्टा उचाल्नु भएको थियो, उहाँलाई त गम्भीर धोका भयो नि।
नलिएको होइन, उहाँको पार्टी एकता राष्ट्रिय अभियानसँग सहकार्य गर्दै जाने भनेर केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको थियो। अनि त्यसलाई चाहिँ उहाँले चाहिँ एकता भनिएन, जिम्मेवारीका कुराहरू चाहिँ प्रश्नसँग आएन भनेर अनि एमालेसँग चलिरहेको कुराकानी छोड्नुभयो उहाँले। यही अहिले
नै त्यो त पन्छाउने कुरा थियो। त्योभन्दा अगाडि बामदेव गौतमलाई एमालेमा ल्याउने कुरा अवश्य भएको हो।
जस्तो अहिले
जब उहाँ समाजवादीमा जानको निम्ति तयार भइसक्नु भएको थियो त्यो बेलामा एमाले प्रस्ताव गर्यो आउनुहोस् भनेर। जब उहाँ एमालेमा जान तयार हुनुभयो त्यसपछि एमाले एकताको कुरा नभएर सहकार्यको प्रस्ताव अगाडि ल्यायो, त्यसपछि बामदेव झस्किएको। यो त सिधै उहाँमाथिको षड्यन्त्र हो नि।
म माघको 4 गते एमालेमा फर्किएँ, त्यही दिन प्रधानमन्त्री केपी ओलीले उहाँलाई बोलाउनु भयो बामदेवलाई, र केपी ओलीले आउनुहोस् पार्टीमा मिलेर काम गरौँ, म पछिको हैसियत तपाईँको स्वाभाविक भइहाल्छ, त्यहाँ अरूको दाबी पनि हुँदैन, तपाईँभन्दा सिनियर नेता पनि छैन भन्नुभयो। तर त्यो निर्णय आउँदाखेरि चाहिँ सहकार्य गर्दै जाने भन्ने एउटा अमुक ढङ्गको भाषा आयो भनेर उहाँको केही उ रह्यो। तर आज उहाँ समाजवादीमा जे जे हुनुहुन्छ नि, एमालेमा भएको भए यही वा योभन्दा अलिक केही नै हुन्थ्यो होला, अलिक केही राम्रै हुन्थ्यो होला, तर त्यहाँ गएर गलत भएको छ।
त्यही त एमाले नलिने कारण के हो? एमाले नलिएको कारण उहाँ त्यहाँ जान बाध्य हुनुभयो हो नि। गलत भनेर के गर्ने?
नलिएको होइन, उहाँलाई त आउनुहोस् भनेकै हो नि, तर उहाँले चाहिँ अब हाताहाती जिम्मेवारी अलिक अगाडि नै शर्त राखेर यस्तो दिन्छु काम भन्ने चाहिँ माग गर्नुभएको थियो। अब त्यो चाहिँ पार्टीमा गइसकेपछि त्यसको सिस्टमभित्र फेरि एमाले भनेको उहाँहरूले नै बनाएको पार्टी हो होइन, गएर त्यहाँ चाहिँ बहस गरेको भए
उहाँले एमालेमा खोजेको जिम्मेवारी के रहेछ? बामदेवले
काम उहाँले जिम्मेवारीको नाम होइन, कामको जिम्मेवारी माग्नु भएको थियो। कामको भूगोलमा दिए पनि भयो अथवा कुनै चाहिँ प्रभावशाली विभाग, सङ्गठन विभाग टाइपको काम देखाउने ठाउँ चाहियो भन्नुभयो।
एमाले जिम्मेवारी दिन चाहेन।
नचाहेको होइन, आउनुहोस् छलफल गरौँ भने हो, तर उहाँ चाहिँ त्यो पछि गर्ने छलफलमा मलाई विश्वास छैन भन्नेमा अडिग हुनुभयो। फल त अहिले जहाँ जानुभयो त्यहाँ झन् बिजोग भयो उहाँको।
तर के भयो भने ओली जति सकारात्मक भए पनि ओलीका वरिपरिका उहाँका सल्लाहकारहरू, उहाँका निकट नेताहरूले बामदेवलाई ल्याउनु घातक हुन्छ। पृथ्वी सुब्बा गुरुङको त सार्वजनिक रूपमा हामीले भाषण सुनेकै हो नि।
होइन, ओली, कमरेड ओली र उहाँका वरिपरिका मान्छेले बामदेवले एकदम राम्रो मान्छन्। नेकपा एमालेको अध्यक्ष हुने विषय, त्योभन्दा अगाडि संसदीय दलको नेता हुने विषय होइन, यी सबै बामदेव गौतमको कारणले केपी ओलीलाई सम्भव भएको थियो। त्यो गुण केपी ओलीले बिर्सिनु भएको छैन होइन। तर बामदेव चाहिँ अब अलिक बढी नै, अलिक हाताहाती अलिक पहिल्यै चाहिँ कामको टुङ्गो लगाऊ भन्ने खालको कुरा गर्न थाल्नु भएपछि अब त्यो फेरि पार्टीमा बैठकमा छलफल गरेर टुङ्ग्याउने कुराहरू मौखिक रूपमा केही मान्छे बसेर नगरौँ, आउनुहोस् अनि छलफल गरौँ भन्दाखेरि कुरो नमिले, अरू केही पनि होइन।
जे होस् कुनै परिस्थितिमा कुनै कालखण्डमा बामदेव एमालेमा फर्किन सक्नुहुन्छ,
त्यो धेरै टाढा हुन्छ जस्तो लाग्दैन मलाई। त्यो उहाँ निकट भविष्यमै एमालेमा फर्किनु हो भने अचम्म मान्नु पर्दैन जस्तो लाग्छ मलाई।
त्यसको केही कसरत गृहकार्य भइरहेको छ।
अब म त्यस्तो जानकारी राख्ने मान्छे पनि होइन, त्यो हाई लेभलमा कुरा चलिराखेको छ।
तपाईँसँग इनसाइड न्युजहरू हुन्छ नि,
बामदेवको मात्रै होइन, नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी का 22-25 जना साथीहरू त अहिले पनि मसँग संवादमा हुनुहुन्छ। यता एमालेमा दिने भूमिका जिम्मेवारीका कुराहरू नटुङ्गिँदाखेरि थुप्रै मान्छेहरू देशभरिबाट एमाले फर्किने साथीहरू रोकिनु भएको छ। त्यहाँ गृह कार्य भइराखेको छ। त्यो अरू पनि यो त मसँग आएका साथीहरू म
20-25 जना केन्द्रीय कमिटीका नेताहरू
मार्फत आएका मात्रै हो यो त। अब म बाहेक पनि त साथीहरूले संवाद गर्नुभएको छ, अझ मभन्दा ठुला नेता हुनुहुन्छ।
नै तपाईँसँग आएका चौतारीका साथीहरू कि पार्टीका साथीहरू?
कतिपय पार्टीका, कतिपय चौतारीका, कतिपय युवाका, कतिपय विद्यार्थीका, कतिपय चाहिँ यो किसान महासङ्घका गरेर 22-25 जना साथीहरू मसँग संवादमा हुनुहुन्छ, मेरो हैसियतका, जसले मसँग मलाई नेता मान्नुहुन्छ, सहयोद्धा मान्नुहुन्छ। तर मभन्दा ठुला नेताले त ठुलै ठाउँमा कुरा गर्छ नि त, त्यो चाहिँ मलाई थाहा नहुन सक्छ।
अवश्य।
तर मेरो लेभलमा यति आएको छ भने माथि त अलिक बढी नै होला भन्ने लाग्छ।
यो समाजवादीमा माधव नेपाल र झलनाथको झगडा देखिन्छ। अब अस्ति नै उहाँहरूसँगै बसेर अलिकति मन माझामाझ गरेको पनि देखियो। त्यो विवाद अझै जारी छ कि मत्थर भयो?
होइन, युवा सङ्घ त अर्को बनिसक्यो त, झलनाथ पक्षले त युवा सङ्घ नै विभाजन गर्यो।
हो, समानान्तर कमिटी बनायो।
यो यस्तो हो, यसमा छोटकरीमा बुझ्दाखेरि के हो भनेदेखि झलनाथ खनाल भनेको पार्टी, कम्युनिस्ट पार्टी भनेको वैचारिक अन्तर्विरोधका बिच पनि अगाडि बढ्न सक्छ होइन, राजनीतिक साङ्गठनिक विषयहरूमा छलफल बहस गरौँ भन्ने मान्यता राख्नुहुन्छ। तर माधव नेपाल होइन, यो मेरो पार्टी हो, यो मेरा विरुद्धमा कसैले केही भन्न गर्न पाउँदैन भन्ने मान्यता राख्नुहुन्छ। चुरो, झगडाको चुरो त्यहाँ छ। 2079 सालको चुनावमा झलनाथले हार्नुभयो, एकदम दुःखद कुरा हो यो। हार्ने चुनाव होइन त्यो। इलामको जहाँ उहाँ उठ्नु भएको थियो त्यहाँ काङ्ग्रेसको राम्रो मत भएको ठाउँ हो, तर त्यहाँ एमालेको साथीले जित्नुभयो। त्यो चुनाव काङ्ग्रेसले हरायो, धोका दियो भनेर त झलनाथले ठाउँ ठाउँमा भन्नुभयो, तर त्यो माधव नेपाल र शेरबहादुर देउवा बिचको सल्लाहमा उहाँलाई चाहिँ हराउने भन्ने कुरा तय भएको। किनभने म पनि मतदाता, सुनसरी जिल्लाको मतदाता हुँ, भोट हाल्न पूर्व जाँदाखेरि
तपाईँले गम्भीर कुरा गर्नुभयो। माधव नेपाल र शेरबहादुर देउवाको सल्लाहमा झलनाथलाई चुनाव हराइयो।
हराइएको म दाबी नै गर्छु।
होइन, दाबी होइन, you have to prove it. तपाईँले प्रमाणित गर्नु पर्यो यो कुरो।
म धेरैवटा घटनामा साक्षी छु होइन। अब पात्रहरूका नाम भन्न मिल्दैन। म पूर्व गएपछि अब बुझ्नु पऱ्यो नि त आफ्नो पार्टीको नेताहरू उठेका ठाउँमा के छ त स्थिति भन्दाखेरि काङ्ग्रेसका साथीहरू हामीलाई त झलनाथलाई असहयोग गर्ने निर्देशन छ, अब अरू अरू भोटले जित्नु हो भने जित्नु, हाम्रो चाहिँ सबै भोट जाँदैन। अब फेरि खुलेर भन्न पनि मिल्दैन, तर कोर उसमा चाहिँ ठाउँमा चाहिँ हामीले सर्कुलेट गरेका छौँ, हामीलाई पार्टी सभापतिको निर्देशन छ भनेर मैसँग त्यताका नेताहरूले, यताका केन्द्रका नेताहरूले पनि भन्नुभएको छ होइन। मेरो पनि एउटा कन्सर्न के थियो भने एउटा नेता छ एकीकृत समाजवादीको, उदयपुरबाट उठाएको थियो, त्यसले चाहिँ हारे हुन्थ्यो भन्ने म पनि थियो, मेरो पनि एउटा चाहिँ थियो एजेन्डा। यो एजेन्डामा जाँदाखेरि अब यो त हारिहाल्छ, यसमा केही छैन, उता योभन्दा ठुलै नेताले हार्नेवाला छ त भन्थे साथीहरूले। यसैले यो झलनाथले आफै काङ्ग्रेसले झलनाथ भनेर हराएको होइन,
होइन, झलनाथको आफ्नो सङ्गठन छैन, आफ्नो सूचना संयन्त्र छैन, उहाँ इलाममा आफ्नै गृहनगर भएको ठाउँमा त्यहाँ चुनाव लड्दै हुनुहुन्छ अनि बाहिर निर्वाचन क्षेत्र भएका नेताहरूले चाहिँ षड्यन्त्र गर्दैछन्। यतिको सुइको पनि केही थाहा नपाउने, चाल नपाउने झलनाथ कस्ता मान्छे हुन्?
यो सबै काम 11th आवरमा भयो। कस्तो बेलामा भयो भने एकदम पिक our हुन्छ नि चुनावको, भोलिदेखि पर्सिदेखि मौन अवधि छ भन्ने अवस्थामा त एकदम नै त्यो पिक our हुन्छ, सूचना पाएर पनि त्यसलाई चाहिँ केही गर्न सकिने अवस्था हुँदैन। त्यसमाथि झलनाथ कमलको स्थिति के रह्यो पछिल्लो भनेदेखि उहाँको त्यो सूचना संयन्त्र अघि तपाईँले भने जस्तो त्यो चाहिँ अलिक कमजोर नै रह्यो। उहाँसँग अब जति मान्छे हुनु पर्थ्यो ढुक्क हुनुहुन्थ्यो, म जतिको नेतालाई के हराउलान् भन्ने थियो, तर हराइदिए।
उहाँ ढुक्क हुनुहुन्थ्यो, ढुक्क भएर हिँड्नुभयो।
र मलाई काङ्ग्रेसले हरायो भनेर उहाँले जुन भन्नुभयो त्यो काङ्ग्रेसले झलनाथ भनेरै हराएको होइन, माधव नेपालको वचन राख्नलाई बुझ्नुभयो होला,
उहाँले अहिले पनि बुझ्नु भएको छैन त्यो कुरा। उहाँले यति मात्रै बुझ्नुभयो कि काङ्ग्रेसका कार्यकर्ताहरूले, भोटरहरूले मलाई भोट दिएनन्, काङ्ग्रेसले घात गर्यो। उहाँको बुझाइ यति मात्रै हो।
यति मात्रै छ। तर
त्यहाँ माधव नेपालको संलग्नता छ भन्ने कुरा उहाँले थाहा पाउनु भएन,
त्यति बेला थाहा पाउनु भएन, अहिले चाहिँ मलाई लाग्छ थाहा पाइसक्नुभयो। यदि हो त्यो पनि हो झगडा चर्किनुको एउटा कारण।
त्यसैले झगडा चर्किया हो।
यदि झलनाथ खनाल अस्वस्थ भएर दिल्लीमा उपचारमा भर्ना, अस्पतालमा भर्ना नभएको अवस्था थियो भनेदेखि उहाँ यो विभाजनमै आउनुहुन्थ्यो कि आउनुहुन्न थियो म भन्न सक्दिनँ। किनभने जसरी विभाजन गरिँदै थियो पार्टी, त्यो अरू कसैको उक्साहटमा, विशेष गरेर प्रचण्डको उक्साहटमा, प्रचण्डले केपी ओलीलाई चेक गर्नको लागि यो कम्पोनेन्ट खडा गरे हुन् एकीकृत समाजवादी भन्ने कुरा यदि उहाँले त्यति बेला बुझ्या भए उहाँ आउनुहुन्थेन होला। हामीले अलिक ढिलो बुझ्दाखेरि हामी त फर्क्यौँ।
प्रचण्डले प्रयोग गरिरहेका छन्।
अहिले पनि प्रयोग गरिरहेका छन्, अहिले पनि प्रचण्डले आइहाल्नुहोस्, एकता गरिहाल्नुहोस् भनिरहेका छन्।
हो हो हो,
एकतामा जाउँ भन्दाखेरि त्यहाँका आधा उधी मान्छे होइन भनेर बाई बाई गर्नेवाला छन्। ती बाई बाई गर्नेवाला मान्छेहरूलाई फकाउने फुल्याउने के के गर्ने भन्ने अहिले चलिरहेछ त्यहाँ, होइन? अब माधव नेपालको पार्टी प्रचण्डसँग एकता हुन्छ, तर सबै त्यो पार्टीका सबै मान्छे जाँदैनन्। कतिपय मान्छेले त्यही पार्टी एकता हुन्छ, त्यो एकतामा झलनाथ खनाल अब
एकता हुन्छ अथवा विलय हुन्छ भनौँ न, माओवादीको पार्टीमा उनीहरूको पार्टी विलय हुन्छ।
त्यो कस्तो हुन्छ स्वरूप भन्न थाहा छैन, तर त्यो हुन्छ, एकता हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि तपाईँलाई म आजै भन्छु कि त्यहाँ झलनाथ खनाल जानुहुन्न, त्यहाँ मलाई के लाग्छ भने घनश्याम भूषाल पनि जानुहुन्न जस्तो लाग्छ। अब भित्र अब वर्षमान पुनहरू छ, उहाँको के कुरो भएको थाहा छैन। त्यहाँ राजेन्द्र पाण्डे पनि जानुहुन्न।
राजेन्द्र बानिया कि पाण्डे?
राजेन्द्र पाण्डे वरिष्ठ उपाध्यक्ष पनि अरू सन्दर्भमा उहाँ माधव नेपालकै साथ सहयोगीका रूपमा हुनुहुन्छ, तर माओवादीसँग मिल्ने कुरामा उहाँको विमति छ।
माधव नेपालसँग को को जान्छन् त?
माधव नेपालसँग अब बेदुराम जानुहुन्छ, गङ्गालाल तुलाधर जानुहुन्छ, परमेश हमाल जानुहुन्छ, होइन? अनिखेर एकजना उपाध्यक्ष हुनुहुन्छ उता पूर्वतिर घर भएको, उहाँ चाहिँ पहिला माओवादीले सांस्कृतिक विचरणमा कारवाही गरेका कारणले उहाँ के गर्नुहुन्छ थाहा छैन। यस्ता केही जानुहुन्छ। यो रामकुमार भट्टराई भन्ने अहिले उपमहासचिव हुनुहुन्छ, उहाँ जानुहुन्छ, होइन?
त्योभित्र शक्तिशाली सांसदहरू हुनुहुन्छ नि, प्रेमाले किसान श्रेष्ठहरू, उहाँहरू के गर्नुहुन्छ?
उहाँहरू कानुनी कारणले मात्रै अड्किनु भयो। प्रेम आलेले त म पार्टीमा छैन नै भनिसक्नुभयो, पार्टीको हुइप चाहिँ मान्छु किनभने त्यो पार्टीबाट त्यसको चुनाव चिन्हबाट जित्या हो भन्नुभएको छ नि। अनि अब किसान श्रेष्ठ सहित अरू पनि उहाँहरू पार्टीमा बस्ने मुडमा हुनुहुन्थ्यो। यो आजदेखि होइन, धेरै पहिलादेखि हो।
उहाँहरू न झलनाथतिर न माधवतिर, उहाँहरूको छुट्टै धार भयो।
उहाँहरूलाई उपयोग मात्रै गरियो। उहाँहरू मध्येका एकजना मान्यज्यूले मलाई अस्ति पनि के भन्नुहुन्थ्यो भने यो पैसा यति माग्छन् कि यो गिद्धले सिनो लुस्या जस्तो यी माधव नेपालको गिद्धहरूले हैरान पारिसक्यो, कहिले छोड्न पाए हुन्थ्यो भनेर।
माधव नेपालले पैसा माग्ने?
उहाँका मान्छेहरूले, उहाँ स्वयंले त के गर्नुभयो I don't know, होइन? उहाँका मान्छेहरूले अलिकति पैसावाला मान्छे छ, मान्य छ, मन्त्री छ भनेपछि जाने, अनि यो नाममा त्यो नाममा त्यो नाममा किन रिसोर्सेस
उहाँका मान्छे भनेको पार्टीभित्रैका
उहाँका त्यो वरिपरिका मान्छेहरू कोर टिमका
सचिवालयमा बस्ने
वरिपरिका छन्। अब नाम किन लिनु पर्यो, त्यो नाम लिएर ठुलो नबनाऊ, तिनले बदनाम गरेका छन्,
पार्टीका सांसदहरूसँग नेताहरूसँग माग्ने।
बदनाम गरेका छन्। माधव नेपालको बदनामीको मुख्य फ्याक्टरै त्यही तत्त्व हो।
तर माधव नेपाललाई त एउटा निष्ठावान नेता, अहिलेसम्म कुनै गडबडी नगर्ने, यद्यपि उहाँलाई मुद्दा लागेको छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई प्रतिशोधका रूपमा हेरिएको छ, तर माधव नेपालको छवि त निष्कलङ्क हो नि।
त्यसमा केही नेता पनि छन्। हजुर, उहाँ आफै राम्रो बोल्नुहुन्छ, सादगी व्यवहार छ उहाँको, होइन? तर कम्बल ओढेर खाएको चिज त देखिँदैन नि त आँखाले,
तपाईँले माधव नेपालका बारेमा ठुलो कमेन्ट गर्नुभयो है, कहाँ कहाँ उहाँले कम्बल ओढेर घिउ कहाँ खानुभयो?
होइन? अब यस्तो हुन्छ नि त, जस्तो उहाँ स्वयंले, मैले अघि भनेँ नि त, मान्यज्यूहरूसँग चाहिँ स्वयं उहाँले कन्भर्सेसन नगरेर उहाँका मान्छेहरूले गरेको कन्भर्सेसनलाई के भन्ने त?
त्यो उहाँको सबै निर्देशनमा, उहाँको आदेशमा हो भन्ने कुराको पुष्टि के हुन्छ र?
अब यदि होइन भने त उहाँले त्यसो नगर भन्नु पर्थ्यो, स्ट्रिक्टली रोक्नु पर्थ्यो। जस्तो हाम्रै सन्दर्भमा पनि हाम्रो त्यो म समाजवादी प्रेस सङ्गठनको अध्यक्ष थिएँ, यहाँ चाहिँ उहाँका मान्छेहरूले असहयोग गर्ने गरी विभिन्न खालका अस्वाभाविक गतिविधिहरू गर्दाखेरि यो रोकिदिनुहोस्, यो रोकिदिनुहोस्, नरोक्दाखेरि चाहिँ मैले छोड्नुपर्ने हुनसक्छ भन्दाखेरि हुन्छ हुन्छ मैले भनिसकेको छु भन्ने, उहाँ राम्रो बोल्ने, राम्रो व्यवहार गर्ने, तर उहाँका मान्छेहरू असहिष्णु हुने। त्यसैले अब यहाँ दोहोरो भूमिका हो कि उहाँको माधव कमलको भन्ने लाग्छ मलाई।
उहाँहरूको त यो पार्टी पनि विवादमै छ नि होइन, पार्टी कार्यालय पनि।
त्यो एउटा युनिक सहकारी भन्ने छ कुपन्डोलमा, त्यो सहकारीले 2 करोड 87 लाख रुपियाँमा त्यो घर चाहिँ लिलाम गरिसकेको छ। घरपेटीहरू अहिले यही ठगी प्रकरण लागेर फरार छन् र त्यो घरमा अहिले पार्टी कार्यालय छ। त्यसको पैसा भाडा बुझ्ने मान्छे छैन, तर भाडा चाहिँ गइराखेको छ। त्यो कहाँ जान्छ अब त्यो अब उहाँहरूको आन्तरिक कुरा हो। त्यो कस्तो अवस्था रह्यो भनेदेखि उहाँ
ए त्यो घर मालिक फरार छ, उसले सहकारी चलाएको, सहकारीको ठग।
हो सहकारी ठगीमा 2 करोड 87 लाख रुपियाँको ठगीमा त्यो घर लिलाममा परेछ।
त्यो घर पनि कसरी
घरबेटी फरार छ, सहकारी सञ्चालक कहाँ छ थाहा छैन, तर उहाँहरूले भाडा हालिरहनु भएको छ।
थाहा छैन, भाडा कतै न कतै हालेको भन्ने सुनिन्छ, केही होला त्यो।
तर ब्याङ्कको खातामा होला क्या, त्यो खाता कसको हो कहाँ छ त एकछिनमा थाहा भइहाल्छ नि।
अब त्यो त अब घरपेटी दुईजना श्रीमान श्रीमती उहाँहरूको बिचमा अब सम्बन्ध विच्छेद गरिएको भन्ने एउटा हल्ला पनि सुनिन्छ। त्यो घर पनि मुस्किलले पाइएको। हेर्नुहोस्, प्रेम आलेले कहीँ घर नपाएपछि प्रेम आलेले जमानी बसेर यो भाडा बरु चाहिँ अग्रिम यति दिन्छु भनेर केही अग्रिम भाडा दिएर अनि बल्ल पाइयो। नभए दुई चारवटा घरमा कुरा चलायो त्यो बेला पार्टी कार्यालय राख्नुको लागि, होइन भाडा तिर्दैन होला यो पार्टीसँग त पैसा पनि छैन भनेपछि पाइएन। त्यो दुःखले पाएको पार्टी कार्यालय त्यो पनि अलि लिलामीमा परेको छ।
प्रेमाले म्यानेज गरिदिएको।
त्यो प्रेम आलेले खोजेको घर हो।
अब अहिले उहाँ त्यो पार्टीमा छैन भनिरहनु भएको छ।
अब त्यही त, अब त्यो उहाँका वितृष्णाहरू असन्तुष्टिहरू अब छन्, धेरै छन्
त्यो भाडा कसले तिर्दिरहेछ अहिले?
होइन। पार्टी कार्यालयले तिरेको छ। अब त्यो पार्टीमा कहाँबाट
आय स्रोत हुनु पर्यो नि पार्टीको।
अब पहिलाभन्दा कम मान्यहरू छन्, त्यसैले लेबी थोरै उठ्छ। अब मलाई के लाग्छ भने सुरु सुरुमा त अब प्रचण्डले राम्रै लगानी गर्नुभएको थियो, मलाई थाहै छ होइन।
प्रचण्डले पैसा पनि दिनुभयो त्यो पार्टीलाई,
उहाँले एउटा पार्टी विभाजन गर्नुभन्दा अगाडि कुपन्डोलमा सानेपामा एउटा राष्ट्रिय भेला भएको थियो। त्यो राष्ट्रिय भेलाको जुन भेन्यू थियो त्यो भेन्यूमा म्यानेज व्यवस्थापनको काम त्यहाँ गर्न जाँदाखेरि पम्फा भूषालले पठाउनु भएको थियो भनेर भन्नुपर्छ त्यहाँ, अनि त्यहाँ सबै थोक गरिदिन्छ भन्थे भनेको त्यो त्यहाँ कन्ट्रिब्युसन थियो।
Financial contribution.
माधव Nepal पक्षको राष्ट्रिय भेला नै प्रचण्डले आयोजना गरेको भन्ने कुरा त यसैबाटै बुझिन्छ नि त। त्यसैले यो मैले अघि भने नि, यो प्रचण्डद्वारा खडा गरेको एउटा कम्पोनेन्ट हो एकीकृत समाजवादी।
प्रचण्डले कहाँबाट पैसा ल्याउनुहुन्छ त्यसरी फाइनेन्स गर्न?
थाहा छैन अब उहाँहरू लगातार सरकारमा रहिराख्ने, मन्त्री भइराख्ने, अब चाहिँ उहाँहरूको चाहिँ अलि धेरै आर्थिक अवस्था सुदृढ छ भन्ने सुनिन्छ होइन।
आफ्नै पार्टीमा समस्या छ।
र कतिपय यो समाजवादी पार्टी बनाउँदा गतिविधिहरूमा सुरु सुरुमा, पछि त होइन, सुरु सुरुमा उहाँहरूको सहयोग भनेको यस प्रकारको आयोजना स्थलहरूमा फलानुको नाम लिँदा हुन्छ, गर्दा हुन्छ भन्ने खालको सहयोग थियो।
अब हाम्रो मूल छलफल चाहिँ झलनाथसँग सम्बन्धित थियो अघि। मेरो अझै त्यहाँ एउटा पूरक प्रश्न के छ भने, झलनाथलाई हराएर फाइदा चाहिँ के थियो माधव र शेरबहादुरलाई?
झलनाथले चुनाव जित्नु भयो भए तत्कालै यदि प्रधानमन्त्री पाइँदाखेरि को बन्ने भन्ने एउटा त्यही झगडा हुन्थ्यो। माधव नेपाल प्रतिस्पर्धी विहीन पार्टी बनाउने
प्रधानमन्त्रीको दावेदार बन्नुहुन्थ्यो र उहाँहरू
बन्नुहुन्थ्यो होइन। पाइँदाखेरि पाइएन भने पनि संसदीय दलको नेता त तुरुन्तै छान्नु पर्थ्यो नि त। त्यहाँ त स्वाभाविक रूपमा पार्टी अध्यक्ष माधव नेपाल भएपछि झलनाथको दाबी हुन्थ्यो नै होइन। अनि यस्तो झमेला किन बोक्नु होइन।
आफ्नो प्रतिस्पर्धी कोही पनि नहोस्, अध्यक्षमा पनि कसैले चुनौती नदेओस्, संसदीय दलको नेता पनि चुनौती नदेओस्, त्यस्तो किसिमको मनमा पाप राखेर बस्नुहुन्छ माधव नेपाल।
चुनावै हराएपछि नदियोस् भन्ने हो। देखियो त घटनाक्रमहरूले
भर्खर नयाँ पार्टी बनाएको छ, चुनावमा जाँदैछन्, एमालेलाई टक्कर दिनुपर्नेछ, आफूलाई पार्टी विभाजन गर्नमा साथ दिएको आफ्नो सहकर्मी मित्रलाई त्यस्तो धोका दिने त्यत्रो पाप चिताउनुहुन्छ उहाँले।
पार्टी बनाउनुलाई पार्टी बनाएकै होइन। हेर्नुहोस्, यो एमाले टक्कर दिन त त्यो चुनावमा चाहिँ उम्मेदवार समानुपातिका उम्मेदवार कोही पनि भोट माग्न गएनन्, प्रत्यक्षका त अब जान बाध्य भए। पार्टीका केन्द्रीय सदस्यहरू भोट हाल्न गएनन्। मैले 48 जनाको नामको सूची त मैले बनाएर माधव नेपाललाई दिएको छु, उहाँले जिम्मा दिएर मैले सङ्कलन गरेका नाम 48-50 जना जतिको नामहरू। अनि केन्द्रीय सदस्यले भोट नहाल्ने पार्टी बन्छ, कसरी बन्छ भन्नुहोस् त? ती साधारण सदस्यहरूले के गरे होला नि त? केन्द्रीय सदस्य भोट हाल्न नगएको पार्टीका ती सङ्गठित र साधारण सदस्यहरू अरू तल तलका मान्छेहरूले के गरे होला जुन पार्टीका केन्द्रीय सदस्य आफ्नै पार्टीलाई भोट हाल्न जाँदैनन्?
त्यो पार्टी चाहिँ 84 अघि नै माओवादीसँग एकता प्रक्रियामा जान्छ अथवा एकता उनीहरूको भइसक्छ कि 84मा यिनीहरू इन्डिभिजुअल्ली चुनाव लड्छन्?
होइन, इन्डिभिजुअल चुनाव लड्न त त्यो हुँदै छैन,
ल्याकत छैन।
ल्याएको छैन, त्यो क्षय भई क्षति भइसकेको छ होइन। तल तल मान्छेहरू आफ्नो आफ्नो बाटो लागिसकेका छन् होइन। कोही एमाले फर्किएका छन्, कोही स्वतन्त्र भएका छन्, कोही चाहिँ अन्य अन्य पार्टीमा गएका छन्। मान्छे छैनन् अहिले, धेरै कम छन्।
त्यो पार्टीभित्र एउटा हकी नेत्री हुनुहुन्छ रामकुमारी झाँक्री।
हजुर,
यो के सुनियो भने अब राजेन्द्र पाण्डेकै मुखबाट सुनेको, उहाँको पार्टीको बैठक बस्यो, बाहिर आएर रामकुमारी झाँक्रीले आत्मलोचना गर्नुभयो भनेर उहाँले भन्नुभयो। अलि अविश्वसनीय लाग्यो। रामकुमारीको त्यहाँको पोजिसन र उहाँको आत्मलोचनाको सम्बन्धमा र उहाँको अवस्थाका बारेमा के भन्नुहुन्छ?
मलाई पत्यार लाग्दैन रामकुमारीले आत्मालोचना गर्नुभयो भन्ने पत्यार लाग्दैन। मलाई पटक पटक रामकुमारीजीले के भन्नुभएको छ भने, मेरो त व्यक्तिगत रूपमा राम्रै साथी पनि हुनुहुन्छ उहाँ, म बोलेको विषयमा बहस गर्छु कमिटीभित्र होइन, जुन कमिटीको म सदस्य हुँ त्यहाँ बोलाइयो, सोधियो, कुरा उठाइयो भने म आफ्नो कुरा राख्छु। मैले त्यो मणिग्राममा त्यो कार्यक्रममा जे बोलेको हुँ, जसलाई इङ्गित गरेर वा जे जे विषयलाई मैले प्रस्तुत गरेको हुँ त्यहाँ माधव नेपाललाई मैले सिनो पनि भने होइन, अर्को सन्दर्भमा अरू केही सन्दर्भमा त्यो भन्यो होला, तर जसै जोडिएर ल्यायो र यसलाई अर्कै विषय बनाइयो। म यस विषयमा बहस गर्न तयार छु, तर त्यो गल्ती बोलेँ भनेर आत्मालोचना गर्ने, स्टेटमेन्ट करेक्सन गर्ने काम गर्दिनँ भनेर मसँग लगायत अरूसँग पनि भन्नुभएको छ। र त्यही कुरामा उहाँ अडिग देखिनुहुन्छ। उहाँले आत्मालोचना गरेको कुनै लिखत वा कुनै स्वयं उहाँले भनेको नभनेको अवस्थामा एकहोरो ढङ्गले त्यो चाहिँ प्रचार गरिँदैछ।
पार्टीको बैठक बसेर बाहिर आएर त्यो कुरा भनिएको छ, पार्टीकै नेता राजेन्द्र पाण्डेको मुखबाट सुनियो
त्यही त आत्मालोचना गरेको उहाँले कुनै लिखत दिनुभएको छैन भन्ने कुरा मलाई
र त्यो अभिव्यक्तिको रामकुमारीले खण्डन पनि गर्नुभएको छैन।
उहाँ चाहिँ केमा हुनुहुन्छ अरे भने मसँग अहिले कुरो भएको छैन। पार्टीको बैठक अगाडि बाहिर केही पनि नबोलौँ, जे बोल्ने पार्टीकै बैठकमा बोलौँ, मिडियामा नबोलौँ भनेर इभन मेरो पनि फोन उठाउनु भएको छैन।
उहाँ कहाँ जानुहुन्छ त पार्टी विभाजन, माओवादीतर्फ अथवा एमालेमा फर्किने?
त्यो त उहाँको कुरा हो। उहाँ जतिको
होइन, तपाईँले भन्नुभयो नि उहाँसँग मेरो एकदम निकट सम्बन्ध छ भनेर, तपाईँलाई थाहा हुन्छ नि, सङ्केतहरू थाहा हुन्छ नि।
निकट भएको साथीका रूपमा हामी नजिक छौँ होइन। अब यो यसरी चाहिँ मैले कुरो गरेको छैन उहाँसँग। यो यही घटना सन्दर्भहरूका विषयमा कुरा गर्दा अलि उहाँले मलाई रेस्पोन्स गर्नुहुन्छ, मलाई भन्नुहुन्छ, त्यस कारणले मैले नजिकको साथी भने हो। अरूलाई पनि भन्नुहुन्छ, अरू पनि उहाँका साथीहरू थुप्रै हुन्।
ठिक छ, म फोर्स गर्दिनँ, कतिपय कुराहरू भित्रै राख्न पनि जरुरी रहन्छ।
तर यस्तो हो, रामकुमारी झाँक्रीमाथि सुरुदेखि नै जस्तो उहाँको एउटा पब्लिक क्रेज, कुनै कार्यक्रममा माधव नेपाल, झलनाथ सारा मान्छेहरू जाँदा पनि मान्छेको त्यो सेल्फी खिच्न चाहिँ रामकुमारीतिर आउँथ्यो कि मास, अहिले पनि आउँछन्। अनि त्यो देखेपछि माधव नेपाललाई के लाग्यो, ओहो यसले पो मलाई चाहिँ ओझेल पार्ने भयो भन्ने भएर उहाँलाई मन्त्री त बनाए, बाध्य भयो मन्त्री बनाउन।
एउटा पिपुल्स अट्र्याक्सन राम्रो छ।
बनाएको भोलिपल्टदेखि सुराकी पठाइदिए त्यहाँ
रामकुमारीमाथि माधव नेपालले सुराकी पठाएको
सचिवालय सदमा राखिदिनुहोस् भन्ने नाममा पठाइएको मान्छेले उनको सचिवालयमा उनलाई सहयोग गर्ने होइन कि असहयोग गर्ने होइन। सहरी मन्त्री हुनुहुन्थ्यो, ऊ ठेकेदारका नम्बर माग्ने अनि ठेकेदारहरूसँग चाहिँ डिल गर्ने होइन। हाम्रो फलानु चाहिँ माधव नेपालको फलानु पिएले तपाईँसँग कुरा गर्न खोज्नु भएको छ भन्ने भनेको रामकुमारलाई सहयोग गर्ने होइन असहयोग गर्ने खालका भूमिकाहरू त्यस्तो भूमिका खेल्ने मान्छे पठाउने काम सम्भव भयो। हेर्नुहोस्, त्यसैले रामकुमारीमाथि निरन्तर अन्याय भयो त्यहाँ, अहिले पनि भइरहेको छ। चुनाव हराइयो,
र उहाँ त अन्याय सहने मान्छे त होइन,
अब त्यही त सहने मान्छे होइन, तर अब त्यसका पनि सीमाहरू हुन्छ नि त राजनीतिमा। एउटा पार्टीमा रहे
एकल विद्रोहको खासै अर्थ पनि रहँदैन।
उहाँ एक्लै त हुनुहुन्न, रामकुमारी एक्लै त हुनुहुन्न, थुप्रै छन्।
को छ उहाँको साथमा?
एकीकृत समाजवादीको ठुलो युवा पङ्क्ति उहाँसँग छ,
उहाँ जे स्टेप चाल्नुहुन्छ त्यसलाई समर्थन गर्दै हिँड्ने।
छन् थुप्रै साथीहरू छन् उहाँका।
अब ठिक छ, त्यो हामीले विश्लेषण गऱ्यौँ। अब कार्यक्रमको अन्त्यतर्फ पनि हामी आएका छौँ। तपाईँ एमाले निकट प्रेस चौतारीमा हुनुहुन्छ र एमाले भित्र पनि शान्ति छैन। विद्या भण्डारीको सदस्यता नवीकरण नभएपछि, उहाँलाई एमाले अस्वीकार गरेपछि एमाले पनि फुट्छ कि भन्ने त्यो परिस्थिति, त्यो सङ्केतहरू देखिन्छ। ईश्वर पोखरेलहरू, युवराज गेवालीहरू, सुरेन्द्र पाण्डेहरू, कर्ण थापाहरू, यी व्यक्तिहरूलाई न एमाले कारवाही गर्न सक्यो, न चाहिँ आफ्नो संस्थागत विचार अनुसार उनीहरूलाई त्यो कुरामा समर्थन गराउन सक्यो। अब एमाले भित्र पनि त कोलाहल छ नि।
छैन, त्यो होइन, त्यस्तो होइन, त्यति साह्रो होइन। पूर्व राष्ट्रपतिको सदस्यता नवीकरणलाई अहिले पेन्डिङ गर्ने भन्ने विषय मात्रै हो। पूर्व राष्ट्रपतिलाई एउटा सर्वस्वीकार्य व्यक्तिका रूपमा, सम्मानित व्यक्तित्वको रूपमा मान्ने, सम्मान गर्ने भनेको हो। र तपाईँले जो जो नेताहरूको नाम लिनुभयो उहाँहरूको कुरो त्यस्तो होइन। पार्टीको निर्णयलाई मानेर जानुभएको छ। पार्टीको सचिवालय, पोलिट ब्युरो, केन्द्रीय कमिटीका बैठकहरूमा पुरै समय बसेर पार्टी अध्यक्षले सबैको कुरा सुनेपछि निष्कर्षमा जे कुरा भन्नुभयो त्यही नै पार्टी निर्णय हो।
विद्या भण्डारीको अभियान देख्नुभयो, दैनिक भेला, दैनिक भेटघाट, अब देशभर अभियान चलाउने, एमालेलाई गम्भीर धक्का हुने देखिन्छ।
त्यो त यस्तो उहाँ आफ्ना विद्या भण्डारी मात्र होइन, कुनै पनि नेपाली नागरिक आफ्नो हिन्डुलको स्वतन्त्रता, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता ले हुन्छ। त्यसैले त्यसमा यो आपत्तिको विषय होइन।
अघि तपाईँले भन्नुभयो नि माधव नेपालले रामकुमारलाई सुराकी पठाउनु भयो, माधव नेपालले झलनाथ खनाललाई हराउनु भयो, किनभने आफू माइनस हुन्छु भन्ने उहाँलाई डर थियो।
हजुर,
केपी ओलीलाई पनि आफू माइनस हुन्छु, अब विद्याको अट्र्याक्सन आयो, विद्याले मलाई उछिन्छन् भन्ने त्यो डर भएका कारण उहाँलाई अस्वीकार गरे हो कि होइन?
केपी ओली आजको एमालेभित्र केपी ओली माइनस हुने स्थिति कहीँबाट पनि छैन, कोहीबाट पनि छैन। हेर्नुहोस्, हुँदैन, माइनस हुनुहुन्न उहाँ।
विद्या आएको भए त माइनस हुने स्थिति हुन्थ्यो नि।
बाई the way, पूर्व राष्ट्रपतिज्यू प्रतिस्पर्धामै आउनु, एकछिन मानौ आउनु भएछ भने आजको नेकपा एमालेभित्र केपी ओलीको विकल्प छैन।
अनि विद्या भण्डारीलाई इन्ट्री गराएको भए फाइदा त एमालेलाई हुन्थ्यो नि।
होइन, उहाँलाई इन्ट्री नगराएको कसरी छ र? पार्टी सदस्यता नवीकरण नगरेको तर सम्मानित रूपमा गणतन्त्रको गौरवका रूपमा सम्मान गर्ने भनेकै छ त। त्यो सम्मान
एमालेको विधान अधिवेशनमा भाग लिन नपाउने, महाधिवेशनमा भाग लिन नपाउने, उहाँलाई चुनाव लड्न नदिने, उहाँ सदस्य नभएपछि कहाँबाट पार्टीको चाहिँ नेतृत्वमा जान चाहने, अनि यो सबै ढोका बन्द गर्ने अनि चाहिँ सम्मानित नेताका रूपमा भनेका छौँ।
निर्णय भएको त्यो होइन, त्यस्तो होइन, त्यस्तो
त्यो जस्तो अवहेलना र अपमान के हुन्छ?
होइन, निर्णय भएको छैन कहीँ पनि। विधान महाधिवेशनमा बोलाउने वा नबोलाउने यो विषयमा पार्टी प्रवेशै गरेको छैन।
ल, उहाँ दशौं महाधिवेशनको प्रतिनिधि होइन, पार्टीको सदस्य होइन, के हैसियतमा उहाँ सहभागी हुनुहुन्छ?
मलाई थाहा छैन अब त्यो भोलि कुनै किसिमले बोलाउला पार्टीले वा के गर्ला थाहा छैन, तर निर्णय गरेर उहाँलाई नबोलाउने, निषेधै गर्ने भन्ने निर्णय गरेको छैन। पार्टीको सङ्गठित सदस्यताको नवीकरणलाई चाहिँ अहिले थाती राख्ने मात्रै भने हो, त्यो पनि रद्द गरेको छैन।
त्यो सम्भावना छ उहाँले एमालेको सदस्यता पाउने, विधान अधिवेशनमा सहभागी हुन पाउने र महाधिवेशनमा नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्न पाउने त्यो वातावरण र त्यो सम्भावना छ।
होइन, उहाँको गरिमालाई, उहाँको सम्मान होइन, उहाँको सम्मानलाई त्यो त म भन्न सक्दिनँ, तर उहाँको गरिमालाई, त्यो उहाँको पदीय सम्मानलाई सुरक्षित राख्दै सबैको सर्वस्वीकार्य नेताको रूपमा, व्यक्तित्वका रूपमा, चाहिँ साझा व्यक्तित्वका रूपमा र गणतन्त्र गौरवका रूपमा उहाँलाई सम्मान गर्ने नै भनेको छ एमाले। अब योभन्दा बाहेकका विषयहरूमा चर्चा गरेर यसो हो त्यसो हो भन्दाखेरि त अब विषयलाई गिजोल्ने मात्रै काम हुन्छ। त्यसैले विद्या भण्डारीप्रति एमाले पङ्क्ति नकारात्मक कदापि छैन, हुन सक्दैन, किनभने पार्टीका तर्फबाट दुई दुईपल्ट राष्ट्रपति हुनुभएको व्यक्तित्व एउटा गौरवशाली व्यक्तित्व हुनुहुन्छ। मात्रै सदस्यता नवीकरणको विषयलाई थाती राखेको मात्रै हो। अब विधान महाधिवेशनमा पार्टीले कसरी बोलाउँछ वा बोलाउँदैन कि यी विषयमा प्रवेश भएको छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कृष्णजी, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पत्रकार विश्वमणि सुवेदी विमसु हुनुहुन्थ्यो। हामीले उहाँसँग नेकपा एकीकृत समाजवादी र एमाले भित्रको आन्तरिक विवादका विषयमा उहाँको दृष्टिकोण बुझ्ने प्रयास गरौँ र यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.